साथीहरू, स्वागत छ हजुरहरूलाई रमेश प्रकाश च्यानलमा, रमेश प्रकाश भिडियो च्यानलमा। आज खसीको मासु बनाउन गइरहेको छु। ल हेर्नुहोस्, हाम्रो यहाँ दाजु हुनुहुन्छ, बुटोलको दाजु हुनुहुन्छ। यहाँले चाहिँ काटिरहनु भएको छ खसीको मासु। ल आज खसीको मासु बनाउने कसरी बनाइन्छ, हजुरहरूले कसरी बनाउनुहुन्छ अनि म आज बनाउनु गइरहेको छु, हेरिदिनु होला। ल साथीहरू, दाजुले काटिरहनु भएको छ।
भैया बस।
1 किलो मासु। कटिङ गरिरहनु भएको छ। ल साथीहरू, अब चाहिँ लिएर जाने अनि बनाउने छु। साथीहरू, हजुरहरूलाई ल मैले चाहिँ यो 1 किलो जो मासु लिएर आएको छु, यो चाहिँ मासु अब चाहिँ बनाउने स्टार्ट गरिरहेको छु। हेर्नु होला हजुर त, यो चाहिँ 1 किलो मासु हो। यसलाई चाहिँ म धुन गइरहेको छु। अहिले चाहिँ खोलेर मात्रै राखेको छ। यसको चाहिँ अब मसला हामीले तयार गर्ने हो। 1 किलो मासु साथीहरू, अनि यसको मसलाको लागि यसलाई चाहिँ यता साइडमा राखौँ। अब चाहिँ यसको मसलाको लागि प्याज मैले लिएको छु, 4 प्याज लिएको छु। लगभग दुईवटा चाहिँ ठुलो छ भने दुईवटा मिडियम साइजको छ। यो प्याज छिलौँ। अनि मैले चाहिँ साइडमा उ राखिरहेको छु, यो चाहिँ लसुन, यो तातो पानीमा राखेको छ, गरम पानीमा। अनि छिटै यसको छिल्का उत्रिन्छ, त्यही भएर, नत्र ढिला गर्छ छिल्का उतार्न। यसलाई मैले गरम पानीमा राखेको छु। यसलाई साथीहरू मिक्सीमा पिस्ने यसलाई, यो चाहिँ प्याजलाई, प्याज, अदुवा अनि लसुनलाई। यो अदुवा छ साथीहरू, यो चाहिँ यति। यो चाहिँ अदुवा, यो चाहिँ लसुनलाई छिल्नु साथीहरू। ल हेर्नुहोस्, यसो निक्लिन्छ साथीहरू, गरम पानीमा राखेको हो। ल यति भिजा होइन गरम पानीमा, नत्र यो दबाएपछि निक्लिहाल्छ। अझ यसलाई चाहिँ माइक्रोमा गर्नुपर्छ, अनि पाकेपछि दबाएपछि निक्लिहाल्छ, तर फेरि पनि छिटै निक्लिहाल्छ। ल अहिले पिस्ने यसलाई पिस्ने साथीहरू, अब हेरौँ। ल साथीहरू, यो चाहिँ लसुन, यति चाहिँ यो चाहिँ अदुवा, यो मिक्सीमा पिस्न गइरहेको छु साथीहरू, हजुरलाई देखाउँछु अहिले मिक्सीमा पिस्ने यसलाई। ल साथीहरू, यो प्याज अनि यसमा अदुवा लसुन यो पनि पिस्ने। यो प्याज अदुवा र लसुन पिस्ने साथीहरू। ल भइसक्यो साथीहरू यो। अब साथीहरू कडाइ राखेपछि कडाइमा चाहिँ तेल कमसेकम 150 ग्राम तेल छ साथीहरू, 150 ग्राम तेल राख्नु 1 किलो मासुको लागि 150 ग्राम होला यो तेल, नापेको त छैन तर 150 ग्राम हुनसक्छ। यसमा सुक्खा मसला हेर्नु, यो चाहिँ दालचिनी अनि लौङ, काली मिरिच, सानो अलैँची, यो चाहिँ तेजपत्ता, यो चाहिँ ठुलो अलैँची। यो चाहिँ जायपत्रीको फुल हुन्छ। यसलाई हल्का लाल हुन दिउँ साथीहरू। ल साथीहरू, लाल भइसकेको छ। अब चाहिँ जिरा आधा स्पुन, प्याज, अदुवा, लसुनको पेस्ट। यो हल्का नुन राखौँ, नमक, किनभने फेरि तल डढ्छ, नमक हालेपछि तल चाहिँ डढ्दैन। चिप्किन्छ कि तल भाँडोमा, त्यही भएर चाहिँ नुन हालेको। अब चाहिँ यसलाई हल्का ढाकिदिउँ। जबसम्म चाहिँ मसला भइरहेको छ तबसम्म चाहिँ हामी टमाटर पिसिराखौँ मिक्सीमा। साथीहरू यसलाई चाहिँ पेस्ट बनाऊँ। ल साथीहरू, यो टमाटरको पेस्ट, यसमा चाहिँ यो सेतो किन छ भने यसमा मैले 1 कटोरी दही राखेको छु, करिब करिब 100 ग्राम दही छ यसमा। दही राख्न देखाउन भ्याएन, बिर्सेछु। यसमा दही छ 1 कटोरी, सानो कटोरी, लगभग 100 ग्राम जति दही छ यसमा।
अनि यसको पेस्ट बनाएको छ। र साथीहरू, यो चाहिँ मसाला ब्राउन हुँदासम्म पकाउने, यसलाई हल्का रातो हुँदासम्म, रातो रातो भएपछि चाहिँ यसलाई ढाकेर राखिदिउँ 5-7 मिनट। ल साथीहरू, मासुलाई चाहिँ साफ गरौँ है त। राम्रोसँग साफ गरौँ साथीहरूलाई। ल साथीहरू, हल्का तेल छोड्न गइरहेको छ, अब हल्का लाल हुन गइरहेको छ यो। खसीको मासु धोएर तयार छ साथीहरू। ल साथीहरू, हल्का रातो हुँदैछ, अझै भइसकेको छैन। फ्लेम तेज छ ग्यासको। हल्का रातो रातो हुँदैछ साथीहरू। त्यस पछाडि यसमा चाहिँ अब मासु राख्ने। चलाइरहनुपर्छ, नत्र भने कोही चाहिँ रातो हुन्छ, कोही चाहिँ सेतै रहन्छ। त्यही भएर बराबर पाकोस् भनेर हो चलाएको चलाइ गर्ने। क्यामेरा सायद डढ्यो भन्ने होला, तर डढेको छैन, जलेको छैन। हल्का रातो हुनु लागेको, रातो भइभइसकेको छ। अब यसमा चाहिँ मासु राख्ने हो। ल साथीहरू, रातो भइसक्यो। अब यसमा चाहिँ मासु राखौँ। ल साथीहरू, यसलाई चाहिँ हामीले चलाएर राखेका छौँ। अब चाहिँ यसलाई हल्का फ्लेममा, हल्का गरिदिउँ फ्लेम, 5 मिनट पछाडि फेरि हेरौँ साथीहरू है त। ढाकेर राखिदिउँ, 5 मिनट पछाडि हेरौँ। ल साथीहरू, 5 मिनट भइसक्यो। 5 मिनट पछाडि कस्तो भएको छ हेरौँ है त। ल साथीहरू, खाम खाम जस्तो त्यत्तिकै लागिरहेछ। यसमा के उ हाल्नु पर्थ्यो, टमाटर। आज यसमा टमाटर राख्ने हो, टमाटर राखेको छैन। यसैलाई मासुलाई मात्रै फ्राई गरेको छ। यसमा मसाला केही पनि राखेको छैन साथीहरू। अब राख्ने हो टमाटर। जति बेला यसमा राखौँला अनि त्यति बेला मसलाहरू राख्ने हो। नुन जो पहिला मसला प्याज भुन्ने बेलामा राखेको थियो त्यति मात्र हो, त्यो चाहिँ नुन कम हुन्छ। अझै पाक्न दिने साथीहरू। ल साथीहरू, कस्तो पाकेको छ हेरौँ है त। ल तेल छोडिसकेको छ साथीहरू। यसमा चाहिँ अब टमाटर जो पेस्ट बनाएको छ त्यसलाई चाहिँ राखौँ है त। टमाटरको पेस्ट अनि दही।
यसलाई हल्का पाक्न दिउँ साथीहरू है। साथीहरू ल यसलाई ढाकेर राखिदिउँ 10 मिनटसम्म। ल साथीहरू हेरौँ है त कस्तो भइरहेछ। ल यसमा मसलाहरू केही परेको छैन, पाक्दैछ टमाटर। टमाटर हल्का पाकेपछि बल्ल मसला राख्ने हो। फ्लेम तेज गरिदिउँ। ल साथीहरू कस्तो भएर चाहिँ हेरौँ है त। अब चाहिँ मसला राख्ने बेला भइसक्यो साथीहरू। अब यसमा चाहिँ मसला राखौँ। पहिला पनि नुन गइरहेछ, स्वादअनुसार नुन, बेसार, गरम मसला, पिसेको धनियाँ पाउडर, हल्का पिसेको जिरा, कश्मीरी लाल मिर्च, खोर्सानी, रातो खोर्सानी के कश्मीरी रातो खोर्सानी। यो पिरो हुन्न साथीहरू, कलरको लागि मात्र हो। ल साथीहरू यो मसला हिलाएपछि, हिलाउनु बनेको थिएन अनि त्यही भएर मैले पज गरेको थिएँ। र यो चाहिँ मसला अब यसलाई चाहिँ हल्का तेल छोड्न गइरहेको छ। अब चाहिँ यसमा हल्का आँचमा 10 मिनट पकाऊँ है त। फ्लेम चाहिँ हल्का। ल साथीहरू हेरौँ है त। हेरेपछि भोक लाग्ने, भोकको दबाई खान नहुने जस्तो छ कि नै? भोकको दबाई नखाए पनि खाउँ खाउँ जस्तो भोक लाग्ने जस्तो छ कि छैन, कमेन्ट गर्नु होला है त। यस्तै हेरिरहनु होला। भोक नलाग्नेलाई पनि भोक लगाइदिने बनाउँछु। ल भोकको दबाई खानु नपर्ने, हेरेपछि भोकको दबाई खानु पर्दैन। ल साथीहरू हेरौँ तेल छोडेको छ कि नै। तेल छोडेको भए यसमा पानी राख्ने हो। ल साथीहरू पुरा तेल छोडेछ। ल त्यत्तिकै पनि खाउँ खाउँ जस्तो लाग्ने। र यसमा चाहिँ हामीले गरिबीवालो होइन, यो चाहिँ रसा बनाउने हो। त्यही भएर चाहिँ हल्का पानी राख्नुपर्छ यसमा। देखेपछि झट्टै भोक लाग्ने, हेर्नु होला। र साथीहरू यसमा चाहिँ 2 गिलास पानी राखौँ। यसलाई पकाउनु पर्ने हो, त्यही भएर 1 गिलास जति पानी त पाक्छ। फ्लेम तेज गरिदिउँ साथीहरू।
र यसलाई 10 मिनटसम्म पाक्न दिउँ तेज फ्लेममा। ल साथीहरू, 10 मिनट पछाडि कस्तो भएको छ हेरौँ है। ल, अह, हजुरहरूले यसरी बनाएर खानु होला अनि कमेन्ट गर्नुहोला कस्तो बनेको थियो भनेर। पाकेको छैन साथीहरू अझै। 10 मिनटहरू राखौँ है साथीहरू। पाकेको छ। ग्यासको फ्लेम बन्द गरिसकेको छु। ल हेरौँ है त, ल कस्तो छ गरमा गरम। अब चाहिँ भातसित, रोटीसँग, जेसँग खाए पनि हुन्छ हजुर। ल साथीहरू, ल यहाँ म भिडियो क्लोज गर्न गइरहेको छु। लाइक, सब्सक्राइब, thank you, धन्यवाद।